प्रदर्शनी हुन गइरहेको छ। सबैजना स्टेजभित्र प्रवेश गरिसक्नु भएको छ।
सङ्घर्ष युवा समूह सौबन्द नगरपालिका वडा नम्बर 10 साङपाङले साकेवा उँभौली आदिवासी किराँत राईहरूको महान चाडको उपलक्ष्यमा आयोजना गरेको यो साकेला सिल्ली प्रतियोगितात्मक कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय अतिथिज्यूहरू, मान्यजनहरू र संस्कृति प्रेमी आम जनसमुदायहरू, यति बेला सौबन्द नगरपालिका वडा नम्बर 11 देउरालीको तर्फबाट हाम्रो संस्था बिहानी किराँती भाषा संस्कृति उत्थान आदिवासी समाजको तर्फबाट साकेला सिल्ली प्रस्तुत भइरहेको छ। र यो साकेला सिल्ली प्रतियोगितामा हाम्रो समूहको तर्फबाट जम्मा 8वटा सिल्लीहरू प्रस्तुत हुनेछ। त्यसमा सबैभन्दा पहिला भूमि पूजा सिल्ली हुनेछ, किनभने हामी प्रकृति पूजक, भूमि पूजक किराँतीहरू भएको हुँदा हामी प्रकृतिलाई पूजा गरेर, भूमि पूजा गरेर मात्रै अरू सिल्लीहरू सुरु गर्दछौँ। त्यसै गरी दोस्रो सिल्ली रहेको छ हाम्रो किराँत मुन्धुम अनुसार हाम्रो हबे बिजुवा नछुन धामीहरूले शुभ अशुभ राम्रो नराम्रो कुराहरूलाई हेर्ने अथवा बिछु अदुवालाई काटेर जोखाना हेर्ने सिल्ली रहेको छ। त्यसै गरी तेस्रो सिल्ली रहेको छ भाले सिल्ली अथवा वापा सिल्ली पनि भनिन्छ हाम्रो किराँती साम्पाङ भाषामा। त्यसै गरी अर्को सिल्ली छ खुट्टाको सिल्ली अथवा खुट्टाले नाचेर भित्र बाहिर गरेर नाचिने सिल्ली अथवा चेलीमाइती भेटघाट हुँदा नाच्ने गाउने रमाइलो गर्ने भन्ने त्यो सिल्लीको प्रतिनिधित्व गर्ने सिल्ली छ। त्यसै गरी अर्को सिल्ली छ चासुम सिल्ली अन्तर्गत पर्ने खन्ने सिल्ली। त्यसै गरी अर्को छ बिउ छर्ने सिल्ली। त्यसै गरी अर्को छ काट्ने सिल्ली र अन्तिममा बिदाई गर्ने सिल्ली। यो मञ्च बाहिर बसेर हेरिदिने हाम्रो दर्शक महानुभावहरूलाई यो हल्ला नगरिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ। आयोजकको तर्फबाट पनि धेरै पटक यो कुराहरू आग्रह गरिसकिएको छ। यो कुरालाई तुरुन्तै रोकिदिनु हुनका लागि हार्दिक हार्दिक अनुरोध गर्दछौँ। यतिखेर हाम्रो कलाकार साथीहरू, कलाकार मित्रहरूबाट भूमि पूजा सिल्ली प्रस्तुत भइरहेको छ। आदरणीय उपस्थित जनसमुदायहरू, यति बेला हाम्रो कलाकार साथीहरूद्वारा कचुर काट्ने सिल्ली अर्थात् हाम्रो किराँत मुन्डुम अनुसार मुन्डुमी, कुडुमी, बिचुवा, लसुन, हमे आदिले जोखाना गर्ने सिल्लीको प्रतिनिधित्व गर्ने सिल्ली। यस नाचपछि लगत्तै दोस्रो नम्बरमा दिङ्ला साकेला परिवारको पालो रहेको हुँदा आफ्नो प्रस्तुति तयार गर्दै सम्पूर्ण सहभागी टिमका प्रतिस्पर्धी मित्रहरू तयारी अवस्थामा रहिदिनु हुनका लागि पनि आयोजक कमिटी हार्दिक अनुरोध गर्दछ। यतिखेर हाम्रो कलाकारहरूबाट भालेको सिल्ली प्रस्तुत भइरहेको छ। आदरणीय उपस्थित जनसमुदायहरू, यति बेला हाम्रो कलाकारहरूबाट नाच्ने सिल्ली अर्थात् यो साकेवा साकेला भनेको चेली माइतीको सम्बन्धको प्रतीकको रूपमा पनि यस चाडमा लिइन्छ। त्यसैले चेली माइतीहरू भेटघाट हुँदाखेरि रमाइलो गरेर नाचौँ है भन्ने कुरालाई यहाँ अभिव्यक्त गरिँदैछ।
यहाँ हाम्रा सहकर्मी मित्रले अघि नै उद्घोष गरिसक्नु भएको छ। अब यो पछिको साकेला नृत्य प्रदर्शनीको पालो रहेको छ। दिङ्ला साकेला परिवार र उहाँहरूलाई तयारी अवस्थामा रहनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु।
यतिखेर खेत खन्ने सिल्ली प्रस्तुत भइरहेको छ। हिजो कृषि युगको विकास हुँदा हाम्रा पुर्खाहरूले कसरी कृषि कार्यको सुरुवात गरे भन्ने कुरालाई यसले अभिव्यक्त गर्दछ। यो चासुम सिल्ली अन्तर्गतको पहिलो सिल्ली रूपमा यसलाई लिइन्छ।
सुसम्पन्न गर्नको निमित्त देश विदेशबाट सहयोगी मनहरूले हाम्रो यस कार्यक्रमलाई धेरै सहयोग गर्नुभएको छ, आर्थिक सहयोग, भौतिक सहयोग गर्नुभएको छ। म फेरि एकपटक सहयोगी मनहरूको नाम वाचन गर्न चाहन्छु। यहाँनिर षडानन्द नगरपालिका 10 सिक्किम टोल निवासी राजकुमार राईबाट रु 3000 सहयोग प्राप्त भएको छ। त्यस्तै गरेर षडानन्द नगरपालिका 9 खोलाखर्क निवासी तिमन सिंह तामाङबाट रु 500 सहयोग प्राप्त भएको छ। त्यस्तै गरी सनपा 10 आले निवासी मेनुका तामाङज्यूबाट रु 500 सहयोग प्राप्त भएको छ। त्यस्तै गरेर सनपा 10 निवासी श्री सञ्चिता राईबाट रु 500 सहयोग प्राप्त भएको छ। उहाँलाई एकमुष्टमा, उहाँहरू सबैलाई एकमुष्टमा म धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर छिरिङ तामाङ सनपा 9 रु 2000 सहयोग प्राप्त भएको छ। त्यस्तै गरेर लाखबहादुर तामाङ सनपा 10 रु 1005 रुपियाँ प्राप्त भएको छ। त्यस्तै गरेर रिक्तिमा तामाङ सनपा 10 रु 500 प्राप्त भएको छ। त्यस्तै गरेर विजय तामाङ सनपा 10 रु 500 प्राप्त भएको छ। उहाँहरू सबैजनालाई म यस आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर जीवन राई सनपा बाट रु 3000 प्राप्त भएको छ। त्यस्तै गरेर किराँत सुनवार सेवा समाजबाट रु 5000 सहयोग प्राप्त भएको छ। र त्यस्तै गरेर साङदेमा राई सनपा 10 बाट रु 2000 सहयोग प्राप्त भएको छ। उहाँहरू सबैजनालाई विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर साकेवा परिवार सनपा साम्पाङबाट रु 3333 सहयोग प्राप्त भएको छ। उहाँलाई पनि यस कार्यक्रमको आयोजकको तर्फबाट विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। माफ गर्नुहोला, मैले साङदेवा राई सनपा 10 भने, तसर्थ सनपा 3 साङदेवा राई सनपा 3का वडाध्यक्षबाट रु 2000 रु 3000 प्राप्त भएको छ। उहाँलाई यस कार्यक्रमको आयोजकको तर्फबाट मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर अमरजङ राई सनपा साम्पाङबाट रु 1000 प्राप्त भएको छ। उहाँलाई पनि आयोजकको तर्फबाट विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
यतिखेर हाम्रो कलाकारहरूबाट चासुम सिल्ली अन्तर्गत पर्ने बिउ छर्ने सिल्ली सकेर धान काट्ने सिल्ली प्रस्तुत भइरहेको छ।
त्यस्तै गरेर हाम्रो यस कार्यक्रमलाई भव्य सभ्य रूपमा सम्पन्न गर्नको लागि आर्थिक सहयोग गर्नुहुने महानुभावहरूको नाम यस प्रकारको रहेको छ। सनपा 10 साम्पाङका जितेन्द्रबाट रु 200 र त्यस्तै गरेर हामीलाई माया गरेर आर्थिक सहयोग गर्नुहुने किराँत राई रायठा नगर कमिटी बुङ्लाका अध्यक्ष श्री रङ्गराजज्यूबाट पनि हामीलाई आर्थिक रु 3000 सहयोग प्राप्त भएको छ र उहाँलाई पनि हामी आयोजक कमिटीको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र त्यस्तै गरी कुशल राई र वादिकी शेर्पा राईबाट पनि हामीलाई रु 500 सहयोग प्राप्त भएको छ। त्यस्तै गरेर सनपा साम्पाङका कमलमणि राईबाट पनि रु 200 प्राप्त भएको छ। त्यस्तै गरेर सनपा साम्पाङका विज्ञान राईबाट पनि रु 500 सहयोग प्राप्त भएको छ। त्यस्तै गरेर सनपा साम्पाङबाट साम्पाङ निवासी श्री गणेश राई र देवकुमार राईबाट पनि रु 200 सहयोग प्राप्त भएको छ। त्यस्तै गरेर।
छाप्ले गाउँ निवासी श्री उदय राईबाट पनि हामीलाई रु 200 प्राप्त भएको छ। त्यस्तै गरेर सनपा 10 सान्ताङ निवासी श्री राम कृष्ण राईबाट पनि 225 सहयोग प्राप्त भएको छ। जम्मा 20 मिनट समयावधिमा 15 मिनट समय समाप्त भइसकेको जानकारी हामीलाई समय हेर्नुहुने बुजुर्ग चन्द्र राईज्यूले सङ्केत गरिसक्नु भएको छ र त्यस्तै गरेर सहयोग गर्नुहुने शान्ति राईबाट पनि 1500 सहयोग प्राप्त भएको छ। त्यस्तै गरेर सनपा 10 छाप्ले गाउँबाट पनि शुक्रमणि राईबाट रु 505 सहयोग प्राप्त भएको छ। त्यस्तै गरेर सनपा 10 छाप्ले गाउँ निलिम काङमाङ राईबाट पनि रु 1111 हामीलाई सहयोग प्राप्त भएको छ। त्यस्तै गरेर सनपा 10 छाप्ले गाउँ।